एउटा नेपाली पनि राम्रो बोल्न नसक्ने एउटा राउटे महिला होइन, एउटा दुःख पाएको महिला, उसलाई गाँस बाँसको पनि ठेगान छैन, त्यस्तो महिलालाई अङ्ग अङ्ग छुँदाखेरि त्यो त अलिक राम्रो होइन नि त। त्यो हातले त्यो महिला एउटा त्यो सम्झनाको शरीरभरि त्यो टच गरेको हात हेर्नु, त्यो ठाउँ ठाउँमा टच गरेको छ, कम्मरमा जस्तो यस्तो टेस्टहरूमा धेरै टच गरेको छ, त्यसमा चाहिँ उसलाई कारवाही हुनैपर्छ होइन। देख्दाखेरि त्यो भिडियो, त्यो महिलाको भिडियो, त्यो नाङ्गो भिडियो त्यसरी बाहिर पसन्द आइरहेको छ, बाहिर देखाएको छ, त्यो केटाले एउटा फसाउने कारणले एउटा ब्ल्याकमेल हिसाब गर्ने हिसाब लिएर एउटा त्यो छोरी मान्छेको इज्जतमा एकदम दाग लगाउने काम गर्छ, त्यसलाई चाहिँ कारवाही हुनुपर्छ। त्यसले जुन जुन हातले त्यो महिलाको हात अङ्ग अङ्गमा छोयो त्यसको हात चाहिँ त्यहाँ काट्नै पर्छ। म चाहिँ भए म चाहिँ काट्छु फेरि।
सुर्खेतको भोटेचौर स्थित एक होटलबाट राउटे युवतीमाथि अश्लील हरकत गरेको आरोपमा केही युवाहरूलाई पक्राउ गरिसकिएको छ र उक्त पक्राउबारे आज हामीले समाजसेवी शर्मिला वाइबासँग केही जानकारी लिन लागिरहेका छौँ र उहाँको प्रतिक्रिया कस्तो छ, किन अश्लील हरकत गरियो राउटे युवतीमाथि, यिनै प्रश्नहरू म राख्नेछु। स्वागत छ यहाँलाई।
नमस्कार सबैजनालाई, मिडियाकर्मीहरूलाई।
सामाजिक सञ्जालमा बाहिर आएको छ राउटे युवतीमाथि चाहिँ केही युवाहरूले चाहिँ अश्लील हरकत गरेको छ, जो मदिरा सेवन गरेर होटलको कोठामा उक्त हरकत गरेको पाइएको छ र देखिएको छ, के भन्नुहुन्छ?
त्यो कुराले चाहिँ मलाई पनि एकदमै चिन्तित बनायो होइन। त्यो भिडियो मैले हिजो पनि हेरेको थियो होइन, जुन त्यो सब भिडियोहरूमा चाहिँ त्यो केटाले चाहिँ त्यो बहिनीलाई चाहिँ एकदम हातपात गरेको, त्यो बहिनी त्यो एउटा नेपाली पनि राम्रोसँग बोल्न जान्दैन होइन, त्यो सम्झना बहिनी चाहिँ त्यसरी हातपात गर्ने, त्यसरी अर्कालाई रेप गरेको जस्तो देखिन्छ त्यहाँ चाहिँ मेरो विचारमा चाहिँ होइन। अरू नाङ्गो नाङ्गो भिडियोहरू पनि बाहिर आएको छ। त्यस कारणले चाहिँ म के भन्न चाहन्छु, उसलाई कारवाही हुनुपर्छ। त्यहाँ कतिजना पुरुष थियो, कतिजना के के थियो होइन त्यो सुर्खेतमा होइन, त्यहाँको प्रहरीले छिटो भित्र कारवाही गर्नुपर्छ। कारवाहीमा त ल्याइसक्यो अरे होइन, समाइसक्यो अरे भन्ने कुरा सुन्नुमा आएको छ। अब म चाहिँ के भन्न चाहन्छु भनेको चाहिँ किन यस्तो गर्छ होला होइन, यो समाजमा यस्तो किन यस्तो विकृतिहरू फैलाउँछ होला होइन। एउटा होटेलमा एउटा छोरी मान्छेलाई रक्सी खुवाएर बिचोल्टी बनाएर चाहिँ यस्तो बोल्नै नजान्ने मान्छेहरूलाई चाहिँ यो चरित्र हत्या गर्ने, ऊ जस्तो सुकै होस् न, हामीलाई मतलब भएको कुरा होइन नि। उसको भिडियोहरू पब्लिक गरेर चाहिँ उसलाई नराम्रो गर्नुपर्ने कारण चाहिँ म देखिँदैन होइन। अब त्यो दाइ अब जुन अब त्यो अपराधी भनौँ, त्यो फटा, त्यो जुन अपराधी, त्यो जुन त्यो तिनजना अपराधीलाई चाहिँ कडाभन्दा कारवाही हुनुपर्छ।
तिनजना
यदि भएन भने अब यतिखेर त्यस्तो कुरा पनि भएन, हामीले गर्न सकेन, अब त्यो कानुनै छैन यो देशमा भन्यो भने त त्यो त म के जान्नु होइन, त्यो त दैवले जान्छ होइन। त्यही भन्न चाहन्छु म चाहिँ, छिटोभन्दा छिटो उहाँलाई चाहिँ कारवाही हुनुपर्छ, उहाँलाई जेल हाल्नुपर्छ, त्यही हो मेरो भनाइ चाहिँ।
जस्तै राउटे समुदाय चाहिँ जो घाँस र बाँसको कुनै ठेगान छैन, यस्ता युवतीहरूलाई चाहिँ, यस्ता जो गरिब निभुखा युवतीहरूलाई चाहिँ ललाइ फकाइ गरेर होटलमा पुर्याएको जस्तो देखिन्छ र मदिरा सेवन गराएर उक्त हरकत गरेको देखिन्छ।
यस्तो देखिन्छ होइन, त्यो देखाएकै छ, त्यो हेर्नु त प्रष्ट भिडियो देखेको छ। त्यहाँको होटेलवालालाई पनि कारवाही हुनुपर्छ। त्यसरी महिलालाई त्यसरी ल्याउँदा, ती तिनजना महिलाले ल्याउँदाखेरि, त्यसरी होटेलमा राख्दाखेरि, त्यस्तो नराम्रो सम्बन्ध गर्दाखेरि, त्यसरी हातपात गर्दाखेरि तिनीहरू के हेरेर बसिरहेको थियो होइन। अनि त्यहाँ होटेलमा त एउटा इन्ट्री हुन्छ, जस्तो कि अब कोही होटेलमा बस्छ भने त त्यहाँको इन्ट्रीको पेपर पनि चाहिन्छ, के अनुसारले बस्यो उहाँहरू, के भनेर सम्बन्धले बस्यो, त्यहाँको अब इन्ट्री भएको त्यो पनि हेरौँ होइन। अनि त्यस कारण त्यो चाहिँ अति नै भएको के त्यो बहिनीको
त्यहाँ भिडियोलाई हेर्दाखेरि एकजना युवाले चाहिँ बहिनी भनेर सम्बोधन गरेको देखिन्छ भने अर्कोले चाहिँ श्रीमती भनेर सम्बोधन गर्दै अश्लील हरकत गरिएको देखिन्छ।
यस्तो त्यो त अब त्यो त अपराधी नै भइहाल्यो होइन, त्यो त रक्सी खाएर त्यस्तो गरेको छ उहाँले होइन। उहाँले त अब बहिनीकै दिदीकै उहाँको त्यो रक्सी खाएर बोलेको पनि हुनसक्छ त्यो कुराहरू चाहिँ होइन। त्यो शब्दले चाहिँ उहाँले गर्दाखेरि त्यो बहिनीको चरित्र हत्या नै भयो होइन, त्यो बहिनीलाई काहीँको नराख्ने पनि भयो होइन, उसको बेइज्जत ठुलो भएको छ। उहाँलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ, त्यही भन्न चाहन्छु। यदि कारवाही भएन भने हामी पनि जान्छौँ सुर्खेत है। म चाहिँ अहिले घटनाको विषयमा चाहिँ अहिले म खासै बोलेको थिएन, अब यो बोल्न पनि बाध्य भएर एउटा महिलामाथि भएको हिंसा जुन कि त्यो एउटा नेपाली पनि बोल्न आउँदैन उसलाई चाहिँ ऊ कस्तो अवस्थाको महिला हो भनेर दुनियाँलाई थाहा हुँदा हुँदा पनि उसको माथि त्यस्तो चरित्र हत्या गर्ने, उसलाई जबरजस्ती रेप गर्न खोज्ने, त्यस्तोहरूलाई कारवाही गर्नुपर्छ। त्यही हो मेरो भनाइ चाहिँ। म चाहिँ त्यही भन्न चाहन्छु, यहीँबाट चुनौती दिन चाहन्छु, तपाईँहरूले यदि कारवाही गर्न सक्नुहुन्न भने हामी आउँछौँ सुर्खेत। किनकि सुर्खेतमा विभिन्न घटना घटिरहेको छ, अहिले यस्तो भयो भन्छ, कहिले कहाँ के भइरहेको छ, यो घटनाहरूलाई चाहिँ हाम्रो कानुनैहरू नि अझै ऊ राम्रोसँग ऊ छानबिन गर्न नसकेर यस्तो घटना घटेको हो किन? म त अचम्म लाग्छ। अहिले त घटनाहरू पनि कस्तो कस्तो घटना, आफ्नै श्रीमानलाई श्रीमतीले श्रीमान काट्ने यो दिरो लिएर अहिले हिजो अस्तिको घटनाभरिमा त्यो सविता भण्डारीको कुरा पनि धेरै बाहिर आइरहेको छ। अनि यो चाहिँ मलाई अचम्म लाग्छ भनेको हाम्रो देशमा चाहिँ कानुन बलियो नभएको कारणले गर्दा यो घटना घटिरहेको छ कि त्यस्तो पनि लाग्छ होइन, दुःख पनि लाग्छ धेरै। त्यो भिडियोहरू हेर्दाखेरि पनि अलिकति कस्तो क्या अब त्यो हाम्रो महिला भनेको त्यो महिला भनेको एउटा नेपाली उसलाई बोल्न नजाने, उसलाई केही कुराहरू पनि उसलाई थाहा छैन नि त। त्यस्तो महिलालाई त्यस्तो जबरजस्ती गर्दैन, उहाँलाई चाहिँ कारबाही हुनैपर्छ, यति चाहिँ हुनैपर्छ। किनकि म चाहिँ के सोध्छु भने होइन, अब हिजोको दिनमा मलाई महिलाहरू गलत भनिदिएको, किनकि त्यो महिला भनेको चाहिँ हिजोको दिनमा शर्मिला वाइबाले चाहिँ महिलाको विरोध गर्थ्यो, आज फेरि महिलाको सपोर्ट गर्यो, पुरुषलाई हिंसा गर्यो भन्ने कुरा कतिपय ठाउँमा अब त्यो महिला त लास्टै पीडितै हो नि होइन, एउटा गरिब घर
जो चाहिँ फिरन्ते जीवन बिताइरहन्छन्, एक ठाउँमा गाँसबास हुँदैन होइन,
जीवन अनि त्यस्तो महिलालाई त्यसरी हातपात गर्ने, त्यसरी एउटा रेप गर्न खोज्नेलाई त्यो कारबाही हुनैपर्छ। त्यो बहिनीलाई चाहिँ अब कहाँ हुनुहुन्छ होइन, मेरो सम्भावना आउनु होला, तपाईँलाई चाहिँ म त्यो भन्न चाहन्छु, म तपाईँलाई सपोर्ट पनि गर्न चाहन्छु होइन। तपाईँमाथि त्यस्तो हातपात गरेको हो भने हामी छौँ तपाईँको सपोर्टमा, त्यही भन्न चाहन्छु म चाहिँ। उनीहरूलाई चाहिँ कारबाही चाहिँ अगाडि बढाउनै पर्छ।
सधैँ अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाइरहने शर्मिला वाइबा अब के सुर्खेत जान्छ त?
जान्छ, अवश्य जान्छ। यदि म त्यहाँ कारबाही, यदि त्यो कारबाही भएन भने, चित्त बुझेन भने म अवश्य जान्छु।
चित्त बुझ्दो भएन भने
किन म गएको पनि छु नि, म अहिले यो लकडाउनमा म कति कति जिल्लामा गएर रात बाँडिरहेको छु। त्यस्तो घटनामा म सुर्खेतको घटनामा गइरहेको छु भने, म चितवनको घटनामा गएको छु भने सुर्खेत कति टाढा हो र, म त्यहाँ पनि जान तयार छु। किनकि त्यहाँनिर मैले सुन्नमा आएको चाहिँ प्रहरीले अहिले राम्रो काम गरिरहेको छ, त्यहाँको एसएसबीले पनि बताइरहनु भएको छ भन्ने कुरा सुनेको छु मैले होइन। त्यहाँको जेस प्रमुखले पनि अघि पनि मैले हेरेँ न्युज, त्यहाँ एउटा उसले अनलाइन मिडियाले हालेको रहेछ है, अनलाइन खबरले हालेको रहेछ।
अनलाइन है।
त्यो सुन्दाखेरि पनि मलाई खुसी लाग्यो र उहाँलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। म तपाईँलाई यहीँनिर भन्न चाहन्छु, यदि कारबाही गरेन भने त्यसपछिको एक्सन हामी लिउँला, अब हामी अभियान चलाइलिउँला।
हजुर, जस्तै यो हाम्रो समाजमा अहिले मात्रै होइन, पहिलादेखि नै बारम्बार किन यस्तो हिंसात्मक गतिविधि हुने गर्छ, अन्याय र अत्याचार हुने गर्छ? के महिला सधैँ नै पुरुषको हिंसा सहेरै बस्नुपर्ने हो? तपाईँलाई के लाग्छ, तपाईँ एक महिला भएको हैसियतले?
यस्तो महिला सबैजनाले सहेरै बस्नुपर्छ भन्ने पनि छैन होइन, बसेको पनि छैन होइन। यहाँ कतिपय चाहिँ यस्तो हो, अब कुनै अब त्यो ड्राइभर खलासीहरूले व्यवहार त्यस्तो देखाउँछ होइन, अहिले कति कति ठुल्ठुलो नेताहरूको छोराहरूले र ठुल्ठुलो मन्त्रीहरूको छोराले त्यो व्यवहार देखाउँछ। सबैजना महिलाहरू त्यस्तो पनि छैन, सबैजना पुरुष त्यस्तो पनि छैन। 100मा 100% चाहिँ बराबर छ पुरुष र महिलाको गलत चाहिँ होइन मेरो विचारमा चाहिँ। र कुनै कुराहरू चाहिँ म के भन्न चाहन्छु भने चाहिँ हिजोको दिनमा महिला हिंसा पर्यो, महिला यो अहिलेको जमानामा यो छैन। किनकि त्यो बहिनीलाई पनि जुन त्यो अब राउटे बहिनी भन्नुहुन्छ, सम्झना बहिनीलाई पनि रक्सी खाएर एउटा झमन्त परेर लगेको हो, ऊ चाहिँ होसमा भएको ऊ जाने पनि थिएन होला, उसलाई मिठो खाना दिन्छ कि मिठो लगाउन दिन्छ भनेर त्यो आशले त्यहाँ गएको पनि जस्तो लागेको थियो मलाई चाहिँ होइन।
आश
त्यो ड्राइभरहरू त्यो झोलेहरूले चाहिँ त्यहाँ लगेर चाहिँ त्यस्तो गर्यो, त्यस्तो गतिविधि गर्दाखेरि चाहिँ मलाई एकदम चित्त दुखेको छ। उसलाई चाहिँ कारबाही हुनैपर्छ। यदि कारबाही भएन भने हामी त्यहाँ आउन एकदम रेडी छु, म चाहिँ रेडी छु है। अरू जाला नजाला आफ्नो ठाउँमा छ। मैले देख्दाखेरि त्यो भिडियो, त्यो महिलाको भिडियो, त्यो नाङ्गो भिडियो त्यसरी बाहिर पसन्द आइरहेको छ, बाहिर देखाएको छ। त्यो केटाले एउटा फसाउने कारणले एउटा ब्ल्याकमेल हिसाब गर्ने हिसाब लिएर एउटा त्यो छोरी मान्छेको इज्जतमा एकदम दाग लगाउने काम गर्छ। त्यसलाई चाहिँ कारबाही हुनुपर्छ। त्यसले जुन जुन हातले त्यो महिलाको हात अङ्ग अङ्गमा छोयो त्यसको हात चाहिँ त्यहाँ काट्नै पर्छ। म चाहिँ भए म चाहिँ काट्छु फेरि, म चाहिँ यसलाई छोड्दा पनि छोड्दिनँ होइन। मेरो त एकदम मलाई त आक्रोश पनि, मलाई रिस पनि छिटो उठ्छ, किनकि मलाई माया पनि धेरै छिटो पलाउँछ। मलाई चाहिँ के लाग्छ भने त्यो जुन त्यो हातले त्यो महिला एउटा त्यो सम्झनाको शरीरभरि त्यो टच गरेको हात हेर्नु, त्यो ठाउँ ठाउँमा टच गरेको छ, कम्मरमा जस्तो यस्तो टेस्टहरूमा धेरै टच गरेको छ, त्यसमा चाहिँ उसलाई कारबाही हुनैपर्छ होइन। एकदमै नराम्रो, एकदमै
भिडियोलाई हेर्दाखेरि सम्झनाको संवेदनशील अङ्गमा छोएको पनि देखिन्छ।
धेरै छोएको त बहिनी भन्दै उसले छोएको छ नि, त्यो त एउटा लाज पचाउने भिडियो हो नि त। एउटा बहिनी दाजु बहिनीको सम्बन्ध भनेको त हाम्रो समाजमा त धेरै ठुलो मानिन्छ नि त। तर यो समाजमा चाहिँ अहिले त दिदी बहिनी भनेको छ, दाजु बहिनी भनेको छ, दिदी भाइ भनेको छ, अनेक सम्बन्ध गाँसेर हिँडेको छ। यो समाज पनि एकदम विकृति फैलिरहेको छ। त्यस कारणले गर्दा चाहिँ उसलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। म त्यही आग्रह गर्न चाहन्छु।
हजुर, जस्तै यस्तो घटनाहरूमा कस्तो टिप्पणी आउने गर्छन् भने मन मिल्दा चमत्कार, नमिलेपछि बलात्कार भनेर पनि टिप्पणी गर्छन्। यसमा महिला पुरुष दुवैको दोष अथवा गल्ती चाहिँ बराबरी हुन्छ भन्ने पनि यस्तो आउने गर्छ टिप्पणी। तपाईँ के भन्नुहुन्छ?
यस्तो मन मिल्दा चाहिँ यस्तो त्यो भन्ने कुरा तपाईँले भनेको कुरा पनि ठिकै हो। एउटा कुरा यस्तो सम्झनामा र अरू केटीमा धेरै फरक छ नि त। अरू केटी त बोल्न सक्छ, अरू केटी त हरेक कुरा गर्न सकिन्छ नि त। सम्झना भनेको एउटा नेपाली पनि राम्रो बोल्न नसक्ने एउटा रौटे महिला होइन, एउटा दुःख पाएको महिला, उसलाई गाँस बाँस उसको ठेगान छैन, त्यस्तो महिलालाई सबै अङ्ग अङ्गमा छुँदाखेरि त्यो त अलिक राम्रो होइन नि त। ठिक छ, त्यो गरेको भए नि मन मिलेर त्यो भिडियो किन आयो त सामाजिक सञ्जालमा?
भइरहेछ।
किन जबरजस्ती गरेको भनेर त्यत्रो त्यत्रो ठुलो ठुलो मिडियाहरूले हालेको पनि मैले देखेँ नि त, किन आयो त त्यो? त्यसो भए यदि मन मिलेर गऱ्यो भने त्यो भिडियो किन आयो त?
भइरहेको छ।
त्यो त पक्कै त्यो सम्झना बहिनीले गरेन होला, किनकि उसको त्यो होसै छैन, उसलाई मोबाइल चलाउन आउँदैन होइन। त्यो बहिनीलाई त्यस्तो कुनै कुरा केहीहरू उसलाई थाहा छैन, उसलाई यो कानुनको विषयमा लगभग हाम्रो यो समाजको विषयमा उसलाई केही पनि थाहा छैन, उसको गाँस मासु उसको बस्ने ठेगान छैन।
अघि साइलेन्टमा थियो त। भइरहेको छ।
त्यस्तो महिलालाई चाहिँ त्यो जबरजस्ती गरेको देखिन्छ है मेरो विचारमा चाहिँ। यो चाहिँ मन मिलेर गरेको होइन।
एउटा सामूहिक हिंसा जस्तो पनि देखिन्छ।
देखाउँदैन है।
एउटा हिंसा त त्यो महिलामाथि हिंसा गरेकै नै हो, त्यो माथि पनि उसको त्यो हात चाहिँ चिक चिक गरेर काट्नु पऱ्यो, काटेर खोलामा फाल्दा पनि माया नलाग्ने खालको त्यो हातमा काट्नुपर्छ त्यो खातेको, त्यसलाई म खाते नै भन्छु त्यो सालालाई।
भइरहेको छ। त्यहाँ देखाएको क्यामेरा।
मेरो मन यति दुखेछ कि त्यो अघि मैले त्यो भिडियो हेऱ्यो होइन, जुन त्यो शब्द त्यो गर्न नपर्ने शब्द चाहिँ त्यसले त्यस्तो गर्यो होइन, त्यो इज्जत नभएको त्योलाई त्यो झोलेलाई चाहिँ त्यसलाई कारवाही हुनुपर्छ, त्यही भन्न चाहन्छु म चाहिँ।
10 मिनट पुग्यो है? ल ओके, होइन इन्डिङ गरौँ, इन्डिङ गरौँ। ओके, हुन्छ सर।